नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, डिभी लटरी 2025 को नतिजा यही वैशाखको 22 गते रातिको 9:45 बजे चाहिँ प्रकाशित हुन जाँदैछ र आज वैशाखको 18 गते अबको 4 दिनपछि यसको नतिजा आउँदैछ र तपाईहरू कसले डिभी भर्नुभएको थियो, रिजल्टको प्रतीक्षाको घडी अब करिब करिब सकिन लागेको छ। मित्रहरू, डिभीको रिजल्ट चेक गर्नको लागि तपाईले आफ्नै मोबाइल अथवा पिसीबाट चाहिँ सजिलैसँग तपाईले चेक गर्न सक्नुहुनेछ र डिभीको रिजल्ट चेक गर्नको लागि तपाईलाई कन्फर्मेसन नम्बरको आवश्यकता पर्दछ, जुन डिभी भरिसकेपछि अन्तमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ र त्यो आफूले सुरक्षित राख्नुपर्ने हुन्छ। र यदि मित्रहरू तपाईले कन्फर्मेसन नम्बर हराउनुभयो अथवा तपाईसँग कन्फर्मेसन नम्बर छैन भने हामीले त्यसलाई पनि रिकभर गर्न सक्दछौँ र हामीले हराएको कन्फर्मेसन नम्बर चाहिँ कसरी रिकभर गर्ने भन्ने विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु। सो हाम्रो च्यानल चाहिँ तपाईले भिजिट गरेर भिडियो हेर्न सक्नुहुनेछ। र अब आजको विषयतर्फ लागौँ। सर्वप्रथम तपाईले आफ्नो मोबाइल तथा पिसीमा चाहिँ गुगल क्रोम अथवा कुनै पनि वेब ब्राउजर ओपन गर्नुहोला। अनि ओपन गरिसकेपछि गुगलमा गएर तपाईले डिभी लटरी 2025 भनेर तपाईले सर्च गर्नुहोला र यसरी सर्च गरिसकेपछि तपाईले यस प्रकारको लिङ्क पाउन सक्नुहुनेछ र फर्स्टमा तपाईले देख्न सक्नुहुनेछ यो लिङ्क जुन चेक स्ट्याटस भन्ने लिङ्क छ, जस्ट त्यसमा चाहिँ तपाईले सिम्पली क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यस प्रकारको पेज ओपन हुन्छ र यस पेजमा तपाईले देख्नुभएको छ कन्टिन्यू भन्ने बटन छ, जस्ट त्यसमा चाहिँ प्रेस गर्नुहोला। अब तपाईले चाहिँ यस प्रकारको पेज देख्नुहुनेछ र यस पेजको टपमा रहेको नम्बर 1 मा चाहिँ तपाईले आफ्नो कन्फर्मेसन नम्बर दिनुहोला, जुन चाहिँ 16 डिजिटको रहेको हुन्छ। र यदि कन्फर्मेसन नम्बर हराउनु भयो र तपाईसँग छैन भने कसरी रिकभर गर्ने भनेर मैले अलरेडी भिडियोको सुरुवातमै तपाईलाई बताएको छु। अनि अब नम्बर 2 मा चाहिँ तपाईले आफ्नो फ्यामिली नेम, तपाईको थर के हो त्यो आफूले दिनुहोला। अनि नम्बर 3 मा चाहिँ तपाईको जन्म कुन सालमा भएको थियो त्यो साल चाहिँ तपाईले इयर चाहिँ खुलाउनु पर्ने हुन्छ, आफ्नो जन्म साल चाहिँ यसमा उल्लेख गर्नुहोला। अनि नम्बर 4 मा चाहिँ तल इमेजमा देखिएको जुन क्यारेक्टर छ सेम तपाईले तलको बक्समा चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ, यसरी तपाईले टाइप गर्नुहोला। अनि अब तल रहेको सबमिट बटन छ त्यसमा प्रेस गर्नुहोला। अनि मित्रहरू, यति गरिसकेपछि यदि तपाईँ डिभी लटरीमा सेलेक्टेड हुनुभएको छ भने कङ्ग्रेचुलेसन भनेर एउटा लेटर तपाईले प्राप्त गर्न सक्नुहुनेछ र यदि परेको छैन भने हेज not been selected भनेर तपाईलाई माथि तपाईले जानकारी गराउने गर्दछ। र यसरी तपाईले सजिलैसँग आफैले मोबाइल तथा पिसीबाट सजिलैसँग डिभी लटरीको नतिजा तपाईले आफैले चेक गर्न सक्नुहुनेछ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक तथा सेयर गर्नुहोला। अनि यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्ते।